Hi everyone, welcome back to my channel. आज चाहिँ म अकबरे खोर्सानीको अचार बनाउँदैछु है। यो चाहिँ पिकल बनाउँदैछु म, अनि सिम्पल तरिकाले, मेरो तरिकाले है। अनि हजुरहरू हामी सबैलाई मनपर्छ अकबरे खोर्सानीको अचार। अनि अहिले सिजन पनि हो, सिजन पनि भन्दा सकिन लागिसक्यो सिजन चाहिँ त। अनि त्यही भएर मैले आज थोरै अकबरे खोर्सानीको अचार बनाउँदैछु। म चाहिँ धेरै खान्न अकबरे खोर्सानी अचार, पिरोहरू खान्न, हामी फेरि फ्यामिली नै कोही खाँदैनौँ, त्यही पनि रहर लागेर बनाउँदैछु म मेरो तरिकाले। हजुरहरूले पनि हेरेर यस्तै तरिकाले बनाउनु होला है त। ओके, I hope हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। अब म सुरु गर्छु है त। मैले चाहिँ यहाँनिर त्यो लसुनको फिर्पा सबै चुडेर यहाँ बटुकोमा यति भयो रेडी बनाएर राखिरहेको छु। अनि त्यसपछि थोरै यहाँ लसुन पनि केलाएर राखेको छु कि यो लसुन चाहिँ तेलमा पुर्याउनु है, तोरीको तेलमा एकदम मिठो बास्ना आउँछ, एकदम फ्लेभर नै छुट्टै हुन्छ क्या। अनि यो खोर्सानी चाहिँ अब रेडी भइसक्यो। यहाँ लसुनलाई पनि अब मैले रेडी बनाइरहेको छु। अब त्यो तोरीको तेल मैले यहाँ प्यानमा अघि तातेर रेडी भइसक्यो। अब हल्का एकछिन सेलाएर म यहाँनिर लसुन फुराउँछु। अनि लसुन फुराएपछि अनि त्यसपछि एकछिन सेलाएर बट्टामा हाल्ने। मैले लसुन पनि यहाँ पुऱ्याइसकेँ, रातो भयो। अब यसलाई मैले ग्यास अफ गरिसकेँ। अब चाहिँ एकछिनपछि सेलाएपछि अनि खोर्सानीमा हाल्ने हो है बट्टा। मैले यहाँ खोर्सानी चाहिँ यहाँ बट्टामा हालिसकेँ। यो बट्टा चाहिँ सानो सानो सिसाको बट्टाहरू छ कि, यो अरू प्लास्टिकको बट्टामा हाल्दाखेरि चाहिँ छिटो बिग्रिन्छ क्या। अब म खासै खाँदिनँ, धेरै खाइँदैन अनि राखिरहनुपर्छ, त्यही भएर मैले सिसाको बट्टामा हालेँ। अनि यो चाहिँ पछिसम्म रहन्छ कि खासै छिटो बिग्रिँदैन क्या। अनि त्यही भएर सानो सानो बट्टा, ठुल्ठुलो थिएन नि त, अनि सानो सानो बट्टामा हालेँ मैले। त्यसपछि अब त्यो अघि तताएको तेल पनि मेरो सेलाइसक्यो। अब चाहिँ म तेल त्यो बट्टामा हाल्छु। यो बट्टाहरूमा सबै तेलहरूमा मिलाएर हाल्छु, हेर्नु है त। ओके, मैले चाहिँ अघिको तोरीको तेल र लसुन चाहिँ अलि सेलाइसक्यो। अनि मैले थोरै थोरै हालेको छु, ठिक्क ठिक्क, धेरै डिप हुने गरी चाहिँ मैले हालेको छैन। अब यसलाई म बिर्को लगाएर 9-10 दिन जति चाहिँ घाममा राख्छु। अनि त्यसपछि खानको लागि रेडी हुन्छ। हजुरहरू कसलाई मनपर्छ यस्तो तरिकाले पनि बनाउनु होला, एकदम मिठो हुन्छ यो लसुनको फ्लेभरले चाहिँ नि, यस्तो मिठो हुन्छ नि अचार। अब हजुरको कसरी बनाउनुहुन्छ, म चाहिँ प्रायः यसरी बनाएको हुन्छु, अरू अरू तरिकाले पनि बनाउँछु, तर म आज चाहिँ यसरी बनाएको हो, यसरी नै बनाइरहेको हुन्छु। त्यही भएर आजको भिडियो हजुरलाई के कस्तो लाग्यो
लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु है त होला है त। Okay, bye bye, thanks for watching.